धेरै देवी देवताहरू स्थापित गर्ने इत्यादि शास्त्रका विधिहरू छन्। अनेकौं जडीबुटी इत्यादि ल्याएर स्नान गराउने परम्परा छन्, परम्परा शास्त्रीय पद्धतिहरू छन्। र उता जलाशय, दुग्धावास, दुग्धाधिवास, दधिनिवास, मध्वाधिवास आदि गरेका छन् कि जति समय मिल्छ त्यति नै समय डुबाएर राख्ने समयअनुसार। एवं प्रकारले तयारी गरिसकेपछि के गर्नुपर्छ भने विवाहको जस्तै उत्सव गर्नुपर्छ। गाउँमा हो कि सहरमा हो, मन्दिरमा बाजा गाजा सहित कीर्तन भगवानका नामवाद सहित परिक्रमा गर्नुपर्छ, नगर परिक्रमा। तत्पश्चात जब मन्दिर भोलि स्थापन हुन्छ भने आज त्यो विधि गर्नुपर्छ र शय्याधिवास हुन्छ। शय्याधिवासमा भगवान विराजमान गराइसकेपछि अनि भोलिपल्ट जुन मुहूर्तमा भगवान देवी देवताको कुन मन्दिर स्थापित गर्ने हो, कुन मूर्ति, त्यही अनुसारको एउटा त सामाजिक रूपमा स्थापित गरिएको छ भने आफूले नामाकरण गर्न सकिन्छ सल्लाह अनुसार। यदि व्यक्तिगत गरिएको हो भनेर त्यही समयको गर्ने हो भने जुन मुहूर्तमा देवी देवता स्थापित गर्ने हो त्यही अनुसारको त्यही समयको चाहिँ पञ्चाङ्ग अनुसार नक्षत्र हेरेर नाम राख्नुपर्छ भगवानको देवी देवताको मन्दिर स्थापना गर्दा। तत्पश्चात षोडशोपचार इत्यादि पूजा भएपछि भगवान परमात्मा प्रभुले सधैँ कृपा गर्नुहुन्छ। लक्ष्मीनारायण भगवानको
जय।
एवं प्रकारले भएता अब यो हे उद्धव, यही कर्मकाण्ड सम्बन्धी पनि मैले केही ज्ञानका कुरा बताएँ। हे उद्धव, मैले दिएका ज्ञान जति ठिकै छन्, प्राप्त भए तिनीहरूलाई नै तिमीले चिन्तन मनन गर हे उद्धव भन्नुभएको छ परमात्मा प्रभुले रहेका।
हजुर, अगाडि पनि
अब सृष्टि कसरी हुन्छ के भनेर अनेक प्रश्न उठाउनुभएको थियो। 24 तत्त्वले सृष्टि हुन्छ र तत्त्वहरूका 10, 17, 16 इत्यादि धेरै 26, 25 आफ्ना आफ्ना धेरैका मतहरू छन्, तर पनि 24 तत्त्वले सृष्टि।